पुनः सर मिश्र नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म 2081 फाल्गुन 28 गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2025मा सर्वोत्कृष्ट राष्ट्रिय वृत्तचित्रको अवार्ड प्राप्त गर्न सफल वृत्तचित्र कुन हो? डिजाइन टु डिस्पियर। शिवपुरी निर्देशित वृत्तचित्रले सो अवार्ड जितेको हो। पुरीले वृत्तचित्रबाट सर्वोत्कृष्ट सम्पादनको अवार्ड पनि हात पारेका। महोत्सवमा सर्वोत्कृष्ट अफ्रिकन चलचित्रको अवार्ड दक्षिण अफ्रिकाबाट गुड मदरले र अफ्रिकन वृत्तचित्रको अवार्ड क्यामरुनको जायदले प्राप्त गरेको। अन्तर्राष्ट्रिय वृत्तचित्रको अवार्ड भारतीय वृत्तचित्र लोनी ट्युन्सले र अन्तर्राष्ट्रिय चलचित्रको अवार्ड बङ्गलादेशको चलचित्र सोदाले र अन्तर्राष्ट्रिय लघु चलचित्रको स्पेसल मेन्सन अवार्ड बेलायतको लघु चलचित्र जेन्ट पपेट्स फर डिग्निफाइड मेन्सुरेसन्सले प्राप्त गरेका। अन्तर्राष्ट्रिय जुरी अवार्ड अर्जेन्टिनाको लघु वृत्तचित्र the temple of internal साउन्डले जितेको। काठमाडौँमा सम्पन्न 13औं संस्करणको यस महोत्सवमा नेपालसहित 17 देशका 49वटा चलचित्र समावेश रहेका। प्रश्न नम्बर 2, मुलुक बाहिर कृतिका लेखक लैङसिङ वाङदेल हुन् भने पर्खालभित्र र बाहिर कृतिका लेखक को हुन्? पारिजात। प्रश्न नम्बर 3, म्याग्दी र मुस्ताङमा निर्माण हुने कालीगण्डकी गर्ज जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 180 मेगावाट। मुस्ताङको थासाङ गाउँपालिकाको घासा नजिकै बाँध र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नजिकै विद्युत गृह निर्माण गरिने यस आयोजनाले जग्गा व्यवस्थापन, वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका कार्य सकेर पूर्वाधार निर्माणको तयारी गरेको। प्रश्न नम्बर 4, 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले गर्ने निर्णय भएको छ? सन् 2026 जनवरी 23देखि 31सम्म पाकिस्तानमा तेस्रो पटक साग खेलकुद हुन लागेको। प्रश्न नम्बर 5, बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ? विक्रम सम्वत 2082 वैशाख 2 गते। प्रश्न नम्बर 6, मध्य चमेलिया जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 28.30 मेगावाट। दार्चुलाको मारुमा गाउँपालिका 2मा सो आयोजना निर्माण हुने भएको। सो आयोजना विक्रम सम्वत 2081 फाल्गुन 10मा शिलान्यास गरिएको। प्रश्न नम्बर 7, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय। प्रश्न नम्बर 8, नेपालको कुन ठाउँलाई माटोको सहरका रूपमा चिनिन्छ? लोमाङथाङ, मुस्ताङ। प्रश्न नम्बर 9, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? Berlin, Germany. प्रश्न नम्बर 10, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रम सम्वत 1961 माघसम्म। प्रश्न नम्बर 11, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भद्रखाल पर्व। प्रश्न नम्बर 12, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र बर्म शमशेर। प्रश्न नम्बर 13, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2004 असार 1। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीहरूले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। प्रश्न नम्बर 14, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ र अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। प्रश्न नम्बर 15, बीबीसीले कहिलेदेखि नेपाली भाषामा कार्यक्रम प्रसारण सुरु गरेको? सन् 1967 जुन 7। प्रश्न नम्बर 15, बीबीसीले कहिलेदेखि नेपाली भाषामा कार्यक्रम प्रसारण सुरु गरेको? सन् 1967 जुन 7। प्रश्न नम्बर 16, पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति र मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भनिन्छ। एकै खाले वंशहरू भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कँदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय प्रवृत्ति भनिन्छ। प्रश्न नम्बर 17, नेपालमा पहिलो विद्युतीय राहदानी कसलाई प्रदान गरियो? सत्यमोहन जोशी, विक्रम सम्वत 2078 मङ्सिर 1। नेपालमा राहदानीको सुरुवात गर्ने व्यक्ति भीमसेन थापा हुन् र नेपालमा हस्तलिखित राहदानीको सुरुवात विक्रम सम्वत 2019 मङ्सिर 4बाट भएको थियो। नेपालमा एमआरपीको सुरुवात विक्रम सम्वत 2067 पुस 11बाट भएको हो। एमआरपी प्राप्त गर्ने पहिलो व्यक्ति रामवरण यादव हुन्। प्रश्न नम्बर 18, पैसा एउटा अत्यन्त खराब मालिक तर निकै असल नोकर हो भन्ने विचारक को हुन्? फ्रान्सिस बेकन, अङ्ग्रेज दार्शनिक। प्रश्न नम्बर 19, युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 जनवरी 1। प्रश्न नम्बर 20, प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनी चिनिन्छ? Operation Nightingale. प्रश्न नम्बर 21, किराँत सङ्ग्रहालय कहाँ रहेको छ? खोटाङको हलेसी। प्रश्न नम्बर 22, नेपालको कुन ठाउँमा थिमा प्रथा रहेको छ? हुम्ला। नामखा गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ। अविवाहित छोरीले जन्मघरमै बच्चा जन्माउँदा माइती पक्षले नै सबै व्यवस्था गरिराख्नु पर्ने अनौठो प्रथा नै थिमा प्रथा हो। सुन्दा निकै अनौठो र अपत्यारिलो लागे पनि हुम्लाको लिमीमा यो परम्परा हालसम्म कायम छ। बिहा नगरी बसेका बेला गाउँका कुनै युवकसँग कायम भएको सम्बन्धबाट बच्चा जन्मिएमा माइतीले नै बास बनाइदिनु पर्ने र भाँडा बर्तन तथा जमिनको व्यवस्था मिलाउनु पर्ने सामाजिक मान्यता रहेको छ। यसरी जन्मिएको बच्चालाई पुटुम्बा भनिन्छ। त्यस्तै बच्चालाई 18 वर्ष उमेर नपुग्दासम्म एक तह कमको दर्जामा राख्ने र 18 वर्ष पुगेपछि सो दर्जा हट्ने परिपाटी रहेको हो। प्रश्न नम्बर 23, नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको हो? सन् 1975। विश्व पर्यटन सङ्गठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको हो। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको हो। प्रश्न नम्बर 24, नर्सिङ व्यवस्थालाई सुधार्न आफ्नो जीवन समर्पण गरेकी फ्लोरेन्स नाइटिङ्गलको जन्म कहिले भएको थियो? सन् 1820 मे 12, इटाली। आधुनिक नर्सिङकी जन्मदाता मानिने फ्लोरेन्स आफ्ना बुवाआमाको चाहना विपरीत मानव सेवाका लागि नर्स बनेकी। दया र सेवाकी प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गललाई लेडी विथ ल्याम्प भनेर पनि चिनिने। यिनको मृत्यु सन् 1910 अगस्त 13 मा भएको। प्रश्न नम्बर 25, आयुर्वेद कुन वेदको उपवेद हो? अर्थवेद। विश्वकै प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन आहार विहारलाई निर्दिष्ट गर्ने विज्ञान हो, जसले मानवको शरीर र मन र आत्मालाई स्वस्थ तथा सन्तुलन राख्न जोड दिन्छ। प्रश्न नम्बर 26, ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न सक्ने रकमको आदान प्रदान। प्रश्न नम्बर 27, लडी पूजा कुन जातिमा प्रचलित छ? माझी। लडी पूजा हरेक वर्ष फागुन महिनाको तेस्रो मङ्गलबार मनाउने गरिन्छ। प्रश्न नम्बर 28, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। प्रश्न नम्बर 29, सन्की राजा भने श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भने कसलाई चिनिन्छ? श्री 5 राजेन्द्र। प्रश्न नम्बर 30, हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? पलौनी। प्रश्न नम्बर 31, विश्वकै ठुलो संस्कृति नेपाल शब्दकोश कसले निर्माण गरेका हुन्? स्वामी केशवानन्द गिरी। प्रश्न नम्बर 32, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। प्रश्न नम्बर 33, हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ? अत्यधिक मुद्रा स्फीति। आजको अन्तिम प्रश्न रहेको छ, from third world to first नामक कृतिका लेखक को हुन्? ली क्वान you. हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु।